साथीहरू नमस्कार। यहाँहरूलाई मेरो युट्युब च्यानल S2 stock अरोरामा हार्दिक स्वागत छ। आज म तपाईहरूलाई बृष राशि सम्बन्धी सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। बृष राशिको तत्त्व पृथ्वी तत्त्व अन्तर्गत पर्दछ। त्यस्तै बृष राशिको स्वामी ग्रह शुक्र हो। प्रतीक चिन्ह साँडे हो। राशि चक्र स्थानमा बृष राशि दोस्रो स्थानमा पर्दछ। बृष राशिका व्यक्तिहरूका सकारात्मक गुणहरू कडा परिश्रम गर्ने बानी, स्थायित्व र आत्मविश्वास, कलात्मक र सौन्दर्य प्रेम, धैर्य र सहनशीलता हुन्। भने नकारात्मक गुणहरूमा कहिलेकाहीँ ढिलो निर्णय गर्ने, जिद्दी स्वभाव, परिवर्तनप्रतिको डर सदैव रहिरहन्छ। बृष राशिका व्यक्तिहरूको व्यक्तित्वमा बृष राशिका मानिसहरू प्राय शान्त, धैर्यशील र व्यवहारिक हुन्छन्। यिनीहरू जीवनमा स्थायित्व खोज्छन् र आफ्नो लक्ष्यप्रति दृढ हुन्छन्। यिनीहरू परिश्रमी, विश्वसनीय र आफ्नो परिवारप्रति निष्ठावान देखिन्छन्। बृष राशिका व्यक्तिहरूको प्रेम सम्बन्ध। बृष राशिका मानिसहरू प्रेम सम्बन्धमा धेरै निष्ठावान र गहिरो हुन्छन्। यिनीहरू आफ्ना पार्टनरलाई धेरै माया गर्छन् र स्थिर सम्बन्ध चाहन्छन्, तर कहिलेकाहीँ यिनीहरूको स्वामित्वपूर्ण स्वभावले समस्या निम्ताउन सक्छ। बृष राशिका व्यक्तिहरूको व्यवसाय र आर्थिक अवस्थामा बृष राशिका व्यक्तिहरू प्राय यस्ता काम रोज्छन् जहाँ स्थायित्व र आर्थिक सुरक्षा हुन्छ। यिनीहरू कला, सङ्गीत, व्यवसाय वा कृषि क्षेत्रतर्फ आकर्षित हुन्छन्। बृष राशिका व्यक्तिहरूको स्वास्थ्य अवस्था शरीरको घाँटी, घाँटीको ग्रन्थि र मुख बृष राशिसँग सम्बन्धित हुन्छ। त्यसैले यिनीहरूलाई घाँटी, टन्सिल वा गला सम्बन्धी समस्या हुन सक्छ। ताजा खाना खानु र नियमित व्यायाम गर्नु बृष राशिका व्यक्तिहरूका लागि फाइदाजनक मानिन्छ। भाग्यशाली पक्षहरूमा बृष राशिको भाग्यशाली दिन शुक्रबार हो। भाग्यशाली राशिहरू, भाग्यशाली रङहरूमा हरियो, सेतो र गुलाबी। भाग्यशाली अङ्क 6, 15 र 24। बृष राशिका व्यक्तिहरूलाई सामान्य सुझावहरू यस प्रकार दिन सकिन्छ। आफ्नो जिद्दी स्वभावलाई नियन्त्रण गर्न प्रयास गर्नुहोस्। परिवर्तनलाई सहज रूपमा स्वीकार गर्न सिक्नुहोस्। आर्थिक मामिलामा दीर्घकालीन योजना बनाउनुहोस्। स्वास्थ्यलाई ध्यानमा राख्दै आफ्नो खानपान र जीवनशैली सुधार गर्नुहोस्। धन्यवाद साथीहरू, आज मैले बृष राशिको सम्पूर्ण विषयहरूको बारेमा जानकारी दिएको छु। आउँदा दिनहरूमा म अन्य राशिहरूको बारेमा पनि जानकारी दिनेछु भन्दै अहिलेलाई धन्यवाद भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। साथै मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।